विदेशबाट के एकजना केटीले के नाङ्गो फोटो पठाएको छ त तपाईँलाई, त्यो चाहिँ किन तपाईँले हेरिरहेको त? ठुलो ठुलो
हे प्रभु, त्यो कुरो तपाईँ रिपिट नगर्नु न सर। यहाँ त्यो कुरो हामी मिलिसकेको छ, पुलिस चौकी गइवरी हामी सबै कुरा हाम्रो मिलिसकेको कुरालाई अब फेरि त्यही कुरा रिपिट गर्ने कुरा होइन नि त। हाम्रो फोटो भिडियो त्यो दुनियाँसँग त हाम्रो त सरोकार छैन नि त।
त्यही कुराले गर्दा त यहाँनिर विवाद भयो त। अनि त
किन खोज्नु पर्यो?
कहाँ हुनुहुन्छ?
किन चाहियो?
अब किन चाहियो अब आफ्नो बुढोलाई अब किन चाहियो कि अब कन्ट्याक्टमा आएपछि फोन गर्नु पाए।
किन खोज्नु पर्यो? किन खोज्नु पर्यो? खोज्ने जरुरतै छैन त। त्यस्तो चाहिने भए, त्यस्तो सबै थोकको हुने भए भएदेखि त त्यो घरमा बस्नुन्जेलसम्म त अनि बाँकीमा खाना दिएको थिएन।
अनि तपाईँको बच्चा चाहिँ के गर्नुहुने? पेटको बच्चा अनि छोरी
किन चाहियो? जहाँ भए पनि किन चाहियो?
अब चाहियो नि। अब कन्ट्याक्टमा अब बुढो आइसकेपछि बोल्न मन लाग्छ, अब कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ अब।
किन बोल्नु आउनु? बोल्नु नै अरू यहाँ बोल्नु त उसले बोल्दा भइहाल्यो नि। किन यस्तो चाहियो त? अनि मेरो स्वर किन सुन्नु पर्यो त? स्वर सुनेर खाना लाउनु पुग्दैन त।
अनि खै त अनि अब ल म त त्यत्तिकै अब भोक भोकै बस्न सकौँला अब एक दुई दिन त।
भातै पकाउनु पर्ला खानुलाई, बजार घुम्नुलाई के चाहियो त? म छ त किन चाहियो?
नानीलाई चाहिँ के गर्नुहुने? अब खाने चामल छैन, ग्यास छैन, अब तपाईँ जहाँसुकै होस् किन खोज्नु भन्नुहुन्छ? नानीको लागि पनि हेर्नु पर्यो क्या।
मिलन भाइ,
हेलो हेलो,
मिलन भाइ,
हजुर को बोल्नुभयो?
म देवेन्द्र लिम्बू।
हजुर भन्नु त,
अनि तपाईँको श्रीमतीलाई धम्काउनु भएछ त बिहान फोन गरेर,
कसरी धम्कायो मैले चाहिँ?
अनि जेसुकै गर, तेरो पेटको बच्चा जेसुकै गर, जेसुकै खा भन्नुभएछ त। यतिखेर तपाईँको श्रीमतीले तपाईँको खाँचो छ कि छैन भने त त्यति सोझो श्रीमती, यस्तो श्रीमती तपाईँ छोडेर त्यो विदेशको त्यो केटीलाई त्यो के गरेको भन्नु त? एक छेडको मान्छेले पागल हुन्छ होइन? पागल भएको तपाईँ।
हजुर हजुर भन्नु न, भन्नु।
अनि के छ त, कहाँ हुनुहुन्छ तपाईँ?
म यता पूर्वतिर छु,
ए अनि कहिले आउनुहुन्छ? पूर्व कहाँ हो?
इलामतिर छु।
ए कहिले आउनुहुन्छ त घर अनि?
यहाँ सुन्नु, यहाँ सुन्नु न सर,
अँ
धम्काएको फर्काएको केही होइन कि
अँ
मैले भनेको घरमा बसुन्जेलसम्म पनि ल्याङल्याङ गरेर गरे गर्छ होइन।
अँ
हामी सबै कुरो हामी मिलिसकेको हो। हामी चौकी गइवरी पनि सब कुरो मिलाइवरी हामी हाम्रो त्यो मिलिसकेको कुराहरूलाई खालि पनि रिपिट गरेर गरे गर्छ, त्यही कुरालाई गर्छ। त्यो मेरो सम्बन्ध पनि विशेष भइसकेको हो। हामीले अब म बोल्दिनँ, म यो गर्दिनँ भनेर म सबै पछाडि चौकीबाट हामी मिलिवरी आएको हो होइन।
अनि यता सुन्नु न, अनि लु ठिकै छ कि तपाईँ मिलिसकेको भने किन सम्पर्क बिन चाहिँ किन भएको त 19 दिन?
मेरो समस्या केही पनि होइन, समस्या त्यसैको हो, त्यसैलाई सोध्नु होइन।
अँ
मेरो समस्या भनेको के भनेको भने मैले मेरो के अरे एडुकेट के अरे डकुमेन्टहरू पाउनु पर्यो, म कमाउन जानु पर्यो, घरमा बसेर मलाई हुँदैन, म एउटा भाडा बसेर खाने मान्छे हो, मेरो छोरी पढाउनु पर्यो, मैले छोरी छोराछोरी पाल्नु पर्यो, हो कि सर भन्नु त?
त्यो त हो।
हो। अनि त्यहाँ सोध्नु मोबाइलधरि साथीको मोबाइलबाट बोल्दा कसैसँग बोल्यो भने पनि शङ्का गरेर त्यही केटीसँग बोलेको छ भनेर त्यो मोबाइल पनि त्यसलाई सोध्नु कतिवटा मोबाइल त्योसँग, त्यो मेरो नागरिकता त्यहीसँग छ, मेरो त्यहीसँग छ, ए टु जेड हेर्नु पासपोर्ट त्यो अनि मैले गरी खाने कसरी? अनि त्यसले भन्छ मलाई खोला गएर बेल तारेर खानु भन्छ। अब असार 1 गतेदेखि खोला बन्द हुन्छ, अनि मैले कहाँ गएर खाने? मा वर्षमा मैले भाडा कसरी तिर्ने? दुनियाँ त्यसले सोच्दैन, खालि उज्यालो भयो त्यही केटीको के अरे कुरा गर्छ, बेलुका भयो त्यही केटीको कुरा गर्छ।
अनि त्यो यता सुन्नु मिलन भाइ,
मैले त्यही भएर चाहिँ सर म 2-4 दिन बरु के अरे टाढै गएर बस्छु, 2-4 दिन पछाडि म केही कमाउँछु भनेर चाहिँ म कमाउन हिँडेको हो, मैले नभनिकन हिँडेको कुरो त्यही हो। अहिले युट्युबमा हालेको छ अरे, कता कता के के हालेको छ अरे, हरायो भनेर के के गरेर हालेको छ अरे।
ए ल ल ठिकै छ होइन, कमाउने हिँडेको त ठिकै हो, तर अनि
मैले नेट नचल्ने ठाउँमा छु, यो फोन पनि घरि टावर दिन्छ दिन्छ। हजुर
त्यो विदेशबाट त्यो केटीले चाहिँ सबै त्यो नाङ्गै फोटो पठाएको छ, त्यो तपाईँले हेरिराख्नुपर्छ, त्यो चाहिँ के रहेछ त मिलन भाइ?
छैन के भन्नुभयो?
त्यो हो विदेशबाट के नाङ्गै फोटो पठाएको छ त तपाईँले हेरिराख्नुपर्छ त नि, त्यो चाहिँ के भएको हो?
फेरि भन्नु त के भन्नुभयो?
त्यो के विदेशबाट तपाईँलाई नाङ्गै फोटो पठाएको छ, तपाईँले हेरिराख्नुपर्छ त्यो फोटोलाई, त्यो चाहिँ के गरेको मिलन भाइ?
हजुर
त्यो तपाईँ यहाँ गाउँकोले सबैले भन्छ तपाईँ साह्रै राम्रो थियो मिलन भाइ, त्यो केटीसँग बोलेर त्यस्तो त्यस्तो फोटो हेरेर चाहिँ बिग्रेको हो, नत्र भने यहाँ गाउँमा यत्रो वर्ष बस्यो एकदम इमान्दार मान्छे कसरी बिग्रियो भनेर सबै गाउँलेले भनिरहेछ।
त्यो कुरा भनेको त यस्तो हो क्या सर, अब देश विदेश हिँडिन्छ, जुन खाइन्छ, घुमिन्छ होइन, यो नजाने ठाउँमा पनि जानुपर्छ, नखाने ठाउँमा पनि खानुपर्छ, नहिँड्ने ठाउँमा पनि हिँड्नुपर्छ, नपरेको कुराहरू पनि गर्छ, नभोगेको कुरा पनि भोग्नुपर्छ नि। त्यो कुराहरूलाई छोड्नु होइन, त्यो हाम्रो त्यो कुराको रिपिट होइन। अब मेरो परिवारले के चाहन्छ, मैले के चाहन्छु त्यो मैले बुझिसकेको छ र तपाईँले पनि बुझिसक्नुभयो होला।
छोड्ने होइन, छोड्ने होइन,
अन्त गाउँको कुरा, गाउँलेको कुरा, समाजको कुरा भनेको पनि सबैले बुझ्नुपर्ने कुरा जरुरी हो होइन। सबैलाई साइड दिनु।
मैले त्यो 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 हेर सुन्नु, त्यो
अनि अर्को कुरो यहाँ सुन्नु, अर्को कुरो यहाँ सुन्नु, एउटा छोरा मान्छेलाई यत्रो देशको लोभ राखेपछि अनि के अरे मोबाइल साथमा नभएपछि कसरी हामी कन्ट्याक्ट हुने, कसरी हामी साथीभाइसँग कुरा गर्ने, कसरी हामीले कमाउने, हामीले कसरी घर परिवार चलाउनु पर्ने, एउटा छोरा मान्छेको दायित्व। हामी छोरी मान्छे होइन, कसैको अन्डरमा कसैले कमाएर हामीलाई पाल्छ पाल्नुपर्छ भन्ने पनि होइन। त्यो दायित्व अब
तपाईँ त्यो केटीसँग नि मैले कुराकानी गरेँ कि विदेशमा, सुन्नुभयो दर्शक पनि, यी बहिनीको पेटमा बच्चा छ र उहाँको श्रीमान फरार थियो र विदेशको केटीले चाहिँ उहाँलाई नाङ्गै फोटो लगाएको भिडियोहरू धेरै भाइरल भए र उहाँले चाहेको चाहिँ त्यो केटीसँग नबोलोस् भन्ने चाह्यो र उहाँको श्रीमान सम्पर्कमा आएछ तर कता छ भनेर उहाँले धम्की मात्रै दिन्छ। त्यस कारणले हामी उहाँसँग नै कुराकानी गर्छौँ। मिलन तामाङसँग के भन्ने तपाईँको श्रीमानले फोन गरेर कति दिनमा सम्पर्कमा आयो?
आज ठ्याक्कै 18-19 दिनमा।
राम, अनि के भन्यो त?
अब मैले फोन गर्दाखेरि अनि युट्युबमा के के हालिस्, कसो कसो हालिस्, के के हालिस्, दुनियाँ हालिस्, म हेर्छु। अब अहिले म नेट टिप्ने ठाउँमा छुइनँ, अब नेट टिप्ने ठाउँमा जान्छु, अनि तँलाई हेर, म पनि बुझ्छु के रहेछ कसो रहेछ, अनि त्यही अनुसार म कुरा गर्छु। यस्तो त्यस्तो धम्की मात्रै दिनुहुन्छ क्या, यस्तो गर, रन्डी राँडी यस्तै शब्दहरू, अब बोल्नु नहुने कुराहरू पनि बोल्नुहुन्छ। गाउँ समाज, गाउँको रन्डीहरू यस्तो त्यस्तो भेला पारिस् भनेर भन्नुहुन्छ।
अनि फेरि गाउँकोले त फेरि यहाँ आयो भने त मार्छ त फेरि उसलाई त।
अब गाउँ समाज, अब गाउँ समाजले अब के गर्नुहुन्छ, अब समाजहरू नै जान्नुहुन्छ अब होइन। अब यस्तो शब्द त बोल्नु नहुने हो मेरो बुढोले। अब
तपाईँलाई लाग्छ तपाईँको श्रीमान नियत बसै ऊ सम्पर्कविहीन भएको हो कि के रहेछ? त्यो केटीले गर्दा हो कि के रहेछ तपाईँको?
मलाई चाहिँ त्यही केटीले गर्दै जस्तो
नत्र तपाईँको श्रीमानले तपाईँले माया गर्छ?
लाग्छ। गर्नुहुन्छ, गर्नु त अब त्यो केटीले जति त्यो केटीसँग कन्ट्याक्ट भइकन चाहिँ अनि अलिक कम कम हुँदै गयो।
ए, जब त्यो केटीसँग चाहिँ कुराकानी भयो त्यो विदेशको केटीसँग, अनि चाहिँ तपाईँलाई चाहिँ कुट्ने पिट्ने भयो नि त?
हजुर, पहिले यस्तो गर्नुहुन्न थियो।
कहाँ कहाँ हुनुहुन्छ सोध्नु भएन अहिले मिलन तामाङलाई?
सोधेको ठाउँको नामै भन्नु भएन।
अरू के भन्छ? केही गर्न सक्दैनस् भन्छ?
केही गर्न सक्दैनस्, जति पत्रकार हाल जेसुकै हाल, तँलाई म जतासुकै जाउँ जहाँसुकै बसौँ, तर म त्यहाँ आउँदिनँ भनेर भन्छ।
यो फोन नम्बर लगेर प्रहरीले पनि त दिने होला नि त, यहाँ त लोकेसन ट्र्याक हुन्छ नि त।
हजुर, अब दिनु परिहाल्यो नि, अब यत्रो गरिसकेपछि अब दिनै पर्छ।
त्यही त। अब फोन हान्नु त लाग्छ लाग्दैन? दर्शकबिन, उहाँको श्रीमान सम्पर्कमा आएको छ तर यहाँ छु भनेर भनेको छैन, एकदम चलाक भइरहेछ। मिलनजी, तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँ आउनुहोला। तपाईँको चाहिँ यहाँ श्रीमतीको पेटमा बच्चा छ, उसलाई अप्ठ्यारो परिरहेको छ अहिले।
यसो नि त ऊ चलाख मान्छे, बोलीले नै कभर गरिहाल्छ। बहिनी सिधा मान्छे, अब बहिनीको केही पार चल्दैन। अब उसलाई त खेलाउन खेलाउन चाहिँ यस्तो पो लागेको छ यो कुरा।
दर्शकबिन, मिलन भाइसँग कुराकानी भयो अनि उसले कति सजिलो बोल्छ कि अस्ति मिलिसकेको त्यस्तो नराम्रो फोटोमा किन कट्याउने भन्ने भएको छ। त्यही कारणले उहाँको घर झगडा भइरहेछ र त्यो केटीसँग नै हामीले कुराकानी गऱ्यौँ र साथसाथै उहाँले अलिकति गाली पनि गरे, उहाँले गाउँलेलाई गाली पनि गरेछ। यहाँनिर रेकर्डै रहेछ, यहाँ रेकर्ड छ। दिदी नमस्ते, तपाईँहरू त थुप्रै बोल्नुभएको छ मिलनको खोजीमा होइन, प्रहरीले खोजिरहेछ अनि मिलनले त खुबै गाउँलेले पनि गाली गर्दैछ त।
नमस्कार। सर, म त अहिले तल गछेत गएको थिएँ कि बिमारी भएर, अनि आउँदाखेरि फोन गर्दै रहेछन् भाइले। अनि म यो बहिनीलाई बोलाएको बोलेनन्, के गर्दैछन् भनेर आएको, फोनमा बोल्दै रहेछन्। अनि फोनमा बोल्दै गर्दाखेरि अनि उनीहरू वाद विवाद हुँदै रहेछ। अनि त्यहाँ बसेर मैले सुनेँ, एकछिन मैले उभिएर सुनेँ। अनि तैँले के गर्छेस् के गर्छेस्, के अरे मलाई दुनियाँ गाउँको आइमाईहरू रन्डीहरू भेला गरेर मलाई त्यहाँ बसी खानु दिनस्, त राँडीले, त रन्डीको छोरीले त भनेर भन्नुभयो क्या मिलन भाइले। अनि हामी गाउँ समाजले मलाई पर्दाखेरि त्यो भाइ बहिनीले गर्नुपर्छ, अर्कोलाई पर्दाखेरि हामीले गर्नुपर्छ सहयोग होइन। यो भाइ बहिनीलाई मार्का पऱ्यो, हामीले अब उसलाई मार्का परेको अनुसार त हामीले त बोलिदिनु पऱ्यो नि त, जस्तो छ तस्तै होइन। अनि त्यो भाइलाई पऱ्यो भने हामीले भाइको बारेमा नि बोलिदिनुपर्छ। अनि मलाई चाहिँ चित्त नबुझेको कुरो सर भन्नुहुन्छ भने हामी गाउँघरको आइमाई छोरी मान्छे भेला भएर उसलाई के अरे गाउँको रन्डीहरू भेला गरेर तैँले यसो गरिस् भनेर भन्नुभयो। हामी गाउँको रन्डीहरू को को रन्डी छौँ, हामी गाउँको मान्छे होइन, गाउँको मान्छे को को रन्डी छौँ, त्यो भाइ मिलन भाइ आउनुहोस्, कसको छोरा बिगारेका छौँ, कसको बुढा बिगारेको छौँ हामी गाउँको मान्छेले चिन्नु भएको रहेछ, पत्तो लाउनु भएको रहेछ रन्डी भएर हामी हिँडेको गाउँको मान्छे, उहाँले हामीलाई पत्तो लगाइदिनुपर्छ, टुङ्गो लगाइदिनुपर्छ गाउँको मान्छे रन्डी भएको।
अहिले मैले फोन गर्दा भनिनँ भन्छ, तर यहाँ त रेकर्ड छ फेरि,
यहाँ भनिन भन्नुहुन्छ होइन, यो मुखले जे भने नि हुन्छ सर, यो मुख यो दैलो हो कि दैलो उगारेपछि ढङ्ग देखिन्छ, थुनो पनि ढ्याप टालिन्छ, तर यहाँ रेकर्ड गरेको त छ नि, यहाँ रेकर्ड गरिराखेको छ।
यहाँ रेकर्डै रहेछ। अब
अनि हामी गाउँको रन्डीहरू भेला गरेको भनेर भन्न छ, त्यो मिलन भाइ आउनुहोस्, आएर हामी गाउँको को को रन्डी भएको छौँ, कसको छोरा बिगारेका छौँ, कसको बुढो बिगारेका छौँ, मिलन भाइले त्यो चाहिँ पत्तो लगाइदिनुपर्छ सर हामीलाई।
देखाउनु। अब मिलन अहिले 19औं दिनमा आज सम्पर्कमा आएको छ होइन, अब तपाईँ के भन्न चाहनुहुन्छ मिलनलाई?
होइन सम्पर्कमा आउनुभयो मिलन भाइ होइन, सम्पर्क आउनुभयो, राम्रो भयो, घर राम्रो भयो, सम्पर्कमा आएको राम्रो भयो, आएर भाइ बहिनी मिलेर बसेर गरेर खाएको हामीलाई धेरै राम्रो, धेरै राम्रो हुन्छ।
अब घर आउनु पर्यो।
यहाँ घरमा अब यो बहिनी यो अवस्थामा हुनुहुन्छ, यता त्यो छोरीको स्कुल लागिरहेछ, त्यो छोरी के अरे बाउ आमा नभएको जस्तो भइरहेको छ अहिले, कुन हालतमा छ, डिप्रेसनमा गएको, आमा बाउ झगडा गर्छन्, छोरी डिप्रेसन, अनि त्यो नानी त्यस्तो भइरहेछ। त्यो बुढीको त माया लागेन त्यो भाइलाई होइन। अघि भन्दै हुनुहुन्थ्यो नानीहरू के गर्ने त भनेर भन्दाखेरि जेसुकै गर भनेर भन्नुभयो।
ए अँ,
त्यो भाइलाई त्यो नानीको माया छैन। पहिले त भन्नुहुन्थ्यो त मेरो मुटुको टुक्रा हो, मेरो खुन हो भनेर भन्नुहुन्थ्यो। अहिले त मुटुको टुक्रा कहाँ गयो, त्यो खुन कहाँ गयो?
त्यो केटीले खाइदियो होला।
खै त्यही केटीले खायो कि आफैले खाएर बिर्सिनु भयो कि? पहिले त्यसो त्यसो भन्नुहुन्थ्यो, मेरो मुटुको टुक्रा हो, मेरो खुन हो भनेर भन्नुहुन्थ्यो।
मुटुको टुक्रा त नि कुवेतमा छ अरे त नि,
हजुर, त्यो मुटुको टुक्रा कुवेतमा भएर त होला त यहाँ अब छोरी बुढीलाई के अरे सम्पर्क बिन भएर हिँडेर गर्नुभएको।
मुटुको टुक्रा त कुवेतमा छ अरे त। पैसा नि 2 लाखभन्दा माथि पठाइदिएको रहेछ अब त्यो केटीले।
अब त्यो खै अब त्यो कुरो के जान्नु भयो सर, हामी के अरे यहाँ फोनमा बोल्दाखेरि उनीहरू झगडा हुँदाखेरि मेरो व्यवहार छ, मेरो व्यवहार छ र फोन गरेको मैले, मेरो पैसा डुब्छ, उसलाई मैले फोन गरिनँ भने मेरो पैसा डुब्छ भनेर भन्नुहुन्थ्यो यहाँको भाइले, मिलन भाइले। अब उता केटीले भन्छ मेरो पैसा छ लिनु, मैले यति यति पैसा पठाइसकेँ, मेरो पैसा छ लिनुलाई र मैले फोन कन्ट्याक्ट गरेको मैले भन्छ। अनि त्यो केटीले हिजो अस्ति के अरे अस्ति भोइस मेसेज पठाउँदाखेरि के भनेको रहेछ भने त्यो पैसा के अरे मैले पठाएको छु, मैले पैसा पठाएको छु, त्यो पैसा पठाएको कागजपत्र मसँग छ, त्यो कागजपत्रहरू नि तँलाई सबै हालिदिन्छु, मैले लिनु छ, मैले दुःख गरेर कमाएको पैसा हो, त्यसलाई म कहाँ त्यतिकै छोड्छु भनेर भन्छ त्यो उताबाट त्यो केटी। अब भाइ भन्नुहुन्छ यताबाट मेरो लिनु छ भन्नुहुन्छ। अब त्यो भाइ नआइकन त त्यो कुरो त हुँदैन कि त्यो दुईजनै भेला हुनु पर्यो र त्यो कुरो निचर हुन्छ होइन। अब उता भन्छ मेरो पैसा लिनु छ, यता भाइ भन्नुहुन्छ मेरो पैसा लिनु छ। अब त्यो पैसा चाहिँ कताको लिनु छ त? अनि त्यसले गर्दाखेरि अब त्यस्तो यस्तो भइरहेछ सर, घरमा टर्चर भइरहेछ, यस्तो बिजोग भइरहेछ यो बहिनीको। अब भनिरहेछ बारम्बार, तपाईँहरूले पनि देखिरहनु भएको छ, घरमा न सिलिन्डर छ न चामल छ, चामल नि देखिहाल्नुभयो, न चामल छ, गाउँघरकोले एक छाक दिएर हुँदैन होइन। आमा चाहिँ त लु के गर्ला भोके तिर्खे नि बस्ला अरे। अब पहिले त नानीले दिनको अब के अरे 100-150 खाने, उसको बाउ विदेश हुँदाखेरि खाने मान्छे अहिले दिनको 4 आना बरु के अरे 1 रुपियाँको चक्लेट खान पाउँदिनँ, त्यस्तो भइरहेछ। त्यो नानीको त्यो हालत भएको छ। त्यो नानी सम्झेर नि मिलन भाइ चाहिँ घर तुरुन्त आउनु, तर घरमा आएर गाउँ समाजले केही भन्दैनन् कि भन्दैनौँ हामी कसैले केही गर्ने होला छौँ होइन।
ल अब मिलेर
दुई बुढाबुढी मिलेर बसेर गरेर खानु भने हाम्रो के लाग्छ? केही लाग्दैन, हाम्रो कसैको केही पनि लाग्दैन।
ल मिलन भाइले हामी नहुँदाखेरि उहाँलाई धम्काएको पनि थोरै सुनौँ है, अलिकति अपशब्द नै बोलेको छ होइन।
हस्,
अब बिचरा
के गर्नु बोलाएको त युट्युबतिर दुनियाँ बिगारेर त्यो
सोझो भएर क्या, सोझो भएर त्यसो गरेको क्या मिलन।
त्यो सोझो भएर त होला नि।
हाल्नु त किन हालेन अरे?
के चाहिँ हाल्यो? अब तपाईँले कन्ट्याक्टै गर्नु भएन अनि मैले खोज्नु परेन, के गरेर मैले बाध्यता भए लाएँ।
त्यो बाध्यता भयो त्यो लाएर तँलाई छोड्नु घरमा बसिन्छ चाँडै तँलाई दुनियाँ आयो भेला गरेर मेरो बिगारेर बसिकन के खानु के गर्नु, म हिँड्दैन, केही दिनको लागि म हिँड्दैन, सुत्नु जान भनेको के गरेको
हो केही दिनको लागि हिँड्नु भयो, कन्ट्याक्टमा आउनुपर्छ। कन्ट्याक्टमा नआएपछि मैले यो
तेरो बाबु आउँछ
ल
त्यहाँलाई त्यो दुनियाँ
ल यस्तै भनिराख्नु।
मुखै छोड्दै
तेरो दिमाग छैन। महाकाले घरमा बसिन्छ
मैले गरेको कि तपाईँले गर्नुभएको? मैले गरेको कि तपाईँले गरेको? टाढा बसेर कुरा गर्ने होइन, नजिक आउनु, सामुन्ने आउनु, हाम्रो कुरा हुन्छ। तपाईँ टाढा बसेर धेरै नभन्नु होइन।
तेरो बाबु
यसो गरेर बोक्नु
मैले बाध्यता भए दुनियाँ आइमाई होइन, दुनियाँ समाज मैले भेला पारेको हो क्या। हो
म पनि खोज्दिनँ।